अश्रु ग्यास हानेको छ, गाडी अगाडि बढेको छ। अब के हुन्छ?
आम्मामा, त्यो गाडीमा झुन्डेको।
अब के हुन्छ? अगाडि जाँदैछ यो गाडी र हामी यहाँ देखिरहेका छौँ अश्रु ग्यास प्रहार भएको छ। सुरुवातमै दुर्गा प्रसाई आउने बित्तिकै यहाँ अश्रु ग्यास प्रहार भएको छ।
यति बेला दुर्गा प्रसाईहरू कहाँ लुकेछन्? फ्रन्टमा हिँड्नु पर्ने हो त खासमा त तिनीहरूले। दुर्गा प्रसाई उसका साइड साइडका भरौटेहरू यताउताहरू हुन्छन् नि, उसका दायाँ बायाँहरू, त्यो मेन फ्रन्टमा हिँड्नुपर्ने हो भने मेन फ्रन्टमा चाहिँ अरू बेला हलो जोत्दै गरेको, घाँस काट्दै गरेको छोडेर आएका मान्छेहरू छन् यहाँ।
युवाहरू उत्तेजित हुने सम्भावना देखिएको छ। वास्तवमा यो आन्दोलन के हुन्छ यहाँ देख्न सक्नुहुन्छ। युवाहरू स्वतःस्फूर्त रूपमा यसरी आन्दोलित हुनुहुन्छ। यो हो अहिले तिनकुनेको दृश्य हो, तपाईँले देखिरहनु भएको छ एकदमै।
दोकान सोकान बन्द गरेर आएकाहरू, जसलाई राजनीतिको बारेमा थाहा छैन, केही हुन आँटेको पनि थाहा छैन, फल्ना ठाउँ भेला छ अरे, फल्ना फल्नाले कल गरेको थियो भनेकै भरमा हप्सामा आइदिन्छन्।
अब दुर्गा प्रसाई आइसकेपछि प्रहरीतर्फ अगाडि बढ्दैछ भिड। अब के हुन्छ यहाँनिर?
फेरि के हुँदैछ यहाँ भनेर पत्रकारले सोध्यो भने कोही थाहा छैन भन्नेहरू नै आइरहेको हुन्छन् यहाँ फेरि।
पक्कै पनि अशान्ति हुने सम्भावना छ। आशा गरौँ शान्तपूर्वक तरिकाले शान्ति सुव्यवस्था कायम होस्, जनताको जीवधनको सुरक्षा होस्। दर्शकवृन्द, तिनकुनेको असामान्य स्थिति सुरुवात भइसकेको छ।
जनताको जीवधनको सुरक्षा होस्, भाटा नपडोस्, ग्यास नहानुन्, बन्दुक नपड्काउँ भन्दैछ पत्रकारले फेरि।
यो सामान्य अवस्थामा फर्कियोस् आशा गरौँ। जनताहरूको जुन जनभावना छ त्यसलाई सम्बन्धित निकायले, सरकारी निकायले कदर गर्नुपर्छ। दुर्गा प्रसाई आउने बित्तिकै यहाँ जुन अश्रु ग्यास प्रहार भएको छ, केही एकजना युवा यहाँ लड्नु भयो जस्तो छ।
दुर्गा प्रसाईको घरतिर आबुई टाउको फुटेछ।
के हो? कोही आफै लड्नु।